नमस्कार, म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी। वैज्ञानिक डाक्टर महावीर पुनले केही दिन अघि सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा मर्मस्पर्शी प्रसङ्ग अहिले भाइरल भएको छ। प्रसङ्ग धरानको हो, प्रसङ्ग एक सहृदयी महिलाको हो। यति बेला महावीर पुन आफ्नो पुस्तक बेच्दै बेच्दै देश दौडामा छन्। अहिले पुस्तक बेच्दै बेच्दै उनी धरान केराबारी हुँदै इटरी आइपुगेका छन्। पुस्तकको नाम हो महावीर पुन सम्झना, सपना र अविरल यात्रा। उनी यही पुस्तक बोकेर चोक बजार गल्लीमा उभिन्छन्। त्यहाँ मान्छेको भिड लाग्छ। भिड मात्रै लाग्दैन, पुस्तक पनि खरिद गर्छन्। उनले धरानमा मात्रै 14,723वटा किताब बिक्री भएको बताएका छन्। यो पुस्तक बिक्री गर्दै हिँड्नु महावीर पुनको रहरभन्दा बढी बाध्यता हो भन्ने उनीहरूले बुझेका छन्। त्यसैले राष्ट्रिय आविष्कार केन्द्रका लागि थोरै मात्र भए पनि आफ्नो योगदान पुगोस् भन्ने हेतुले पुस्तक खरिद गर्नु हतारिएका छन्। त्यससँगै उनको सादगी शैली, स्पष्ट बोली वचनले मानिसहरू पग्लिएका छन्। करिब एक महिना अघि धरानमा पुस्तक बिक्री गर्न पुगेका पुन यस्तै सहृदयहरूले घेरिएका थिए। त्यसैबीच एक महिलाले आविष्कार केन्द्रको सहयोगार्थ गहना नै दिएकी छिन्। उनको यो महान अभियानमा सरकारले पनि काँध थापोस्। वीरगञ्ज कृषि औजार कारखाना चाँडै सुचारू होस्। हार्दिक शुभकामना।